मेरो महँगो सिकाइहरू भनौँ है, त्यो बढी राम्रो सुनियो गल्तीहरू भन्दा भन्दा पनि के आर्थिक पैसाको मामलामा मैले के के गल्ती गरेँ भनेर के। सबभन्दा पहिलो गल्ती चाहिँ के गरेँ भन्दाखेरि काम सुरु गरेपछि कामबाट चाहिँ नि रिटायरमेन्टको लागि पैसा दिन्थ्यो, म्याच गरिदिन्थ्यो कि तपाईँले 4% राख्नुभयो भने उसले 4% अथवा 5%सम्म म्याच गरिदिन्थ्यो। अनि बुढाले सोधाए पनि थिए मलाई होइन, अनि पहिलो 1-2 वर्ष पाइदिन्थ्यो, त्यसपछि गरिदिन्थ्यो क्या 4-5 वर्ष 2-3 वर्षको त त्यो। अनि अब बस्ने नबस्ने ठेगान छैन, अब राखेर के काम यताउता भनेर होइन, त्यतिखेर बुद्धि पनि आएन, त्यतिखेर त्यो म्याच गरिदिनुपर्छ भनेर पनि आएन। अनि त्यतिखेर कमाएको पैसा लगानी गर्न मिल्छ स्टक मार्केटमा, त्यतिखेर 2008-9 त क्रासै भएको थियो, कति हुन्थ्यो नि दुईजनाको कमाइले केही पनि कस्तो के है, त्यो बुद्धि पनि आएन, कसैले सिकाइदिनु पनि भएन, नेपालै पठाएर हुन्छ भने नेपालै पठायो के के नहुन्छ जस्तो केही पनि हुँदो रहेछ कि आखिर नल्याउन सकिन्छ न केही भयो नेपालको है। अनि त्यसपछि त्यो एउटा भयो गल्ती। अनि त्यसपछि अर्को गल्ती चाहिँ के भयो भने अब ब्रान्डको सामानहरू जे पनि नयाँ नयाँ आएको छ, हप्तै पछि पसल गएको छ, बच्चालाई चाहिँ नयाँ खेलाउन ल्याइदिएको छ, नयाँ यो चाहिएको छ भने चाहिँ आफूले कामसँगै बच्चासँगै बसेको छैन। अनि त्यो भनेपछि गल्ती भएर आत्मग्लानी महसुस पश्चाताप भएर लिएर आएर सामान मात्र थुपारेर हुन्छ कि भनेर है, त्यो अर्को भयो। अर्को चाहिँ नि त्यो थाहा भएपछि कमसेकम एउटा चाहिँ नि कामबाटै रिटायरमेन्ट सुरु गरे भए हुन्थ्यो अथवा जसरी हुन्छ नि आफ्नो लागि, त्यतिखेर त्यसैले पनि म्याच गरिदिन्थ्यो, आफूले पनि कन्ट्रिब्युट गरिन्थ्यो भनौँ न, ट्याक्स बाहेक त्यो पनि बढ्दै जान्थ्यो। अर्को स्टक एकाउन्ट खोला भए हुन्थ्यो, त्यो पनि थाहा भएन है, गरिएन बुद्धि। अनि जागिर खाएपछि सुरु गरेँ क्या मैले चाहिँ 2013मा है। अनि ट्रेनिङ सकेपछि जागिर खाएपछि ट्रेनिङमा पनि अलिअलि त पैसा हुन्थ्यो, दुईजना कमाइले ठिकै बचाउन चाहेमा बचाइन्थ्यो। तर अनि के भयो भन्दाखेरि नयाँ गाडी किनेँ, नयाँ गाडी किनेको भनेको त अलिकति लिमिटेड टाइपको अथवा हुन्छ नि, सुरुमा त के हुन्थ्यो भने सुरुमा पहिलो 10 वर्ष भनौँ है, लेक्सस, मर्सिडिज, BMW हुन्छ नि, यी ब्रान्डेड ब्रान्डेड कार के जहाँ गए पनि ठुल्ठुला, यो त एकदम ठुलो लाग्ने क्या हाम्रो लागि चाहिँ नि, हन्डा, टोयोटा, हाम्रो टोयोटै किने, म त टोयोटामै छु होइन, अहिले चाहिँ म अर्को किन्नेवाला छैन अब। तर जहिले पनि त्यो गाडी ठुल्ठुलो किन्न पाएँ, ठुल्ठुलो किन्न पाएँ, टोयोटामा पनि फेरि पैसा खर्च गर्नु भने मिल्दो रहेछ। फेरि भ्यान किनेर भ्यान पनि लिमिटेड किन्ने, त्यो पैसा त्यहाँबाट थोरै पैसावाला किने हुन्थ्यो, बेसी किने हुन्थ्यो, त्योभन्दा अलिकति माथि किने हुन्थ्यो होइन। झ्यालबाट फुत्त फुत्त $100 $200 दिँदिने के त्यहाँ भयो। अनि त्यसपछि अर्को चाहिँ नि अब बच्चा यो प्लानिङ नै के एकदमै गाह्रो कस्तो। अर्को चाहिँ नि अब स्टक एकाउन्ट खोलेँ, अनि त्यसपछि लगानी गर्न थालेँ। अनि 2015मा भुइँचालो गयो नि, भुइँचालो गएपछि ए मरेर त जाने रहेछ के अनि जस्तो गरेर त्यतिखेर शरीरमा नेख्राङ खाङख्रुङ भनेर त्यो स्टकको त्यो हुन्छ नि, त्यतिखेर महिनै पछि अलिकति अलिकति त्यो 3 सालसम्म त के थियो भन्दाखेरि काम गर्दाखेरि जति पैसा मेरो आउँथ्यो सबै मेरो बच्चा हेर्ने मान्छेले लैजान्थ्यो कि, हामीले चाहिँ बच्चा हेर्ने मान्छे घरमा लिएर आएर राखेको थियो होइन। त्यो आफ्नो ठाउँमा चाहिँ त्यो एकदम केयर त चाहिहाल्यो होइन, आफ्नो काम गर्न जानलाई पनि त्यो मान्छे किन भिजाको कुरा लिएर काम गर्नुपर्ने थियो, त्यो कुनै एक्सक्युजै भएन। अनि त्यो अलिअलि भए पनि महिनै पछि स्टकमा त्यो हुन्छ नि एकाउन्टमा चाहिँ हामीले कन्ट्रिब्युट गर्न लगानी गर्न नछोडेको भए भनौँ, लगानी गर्न छोडेँ। अनि त्यसपछि कुन चाहिनेले 2017तिर बिटकोइन किन भने, अनि त्यसपछि ल नि त भनेर लाएर किने पनि होइन, लगभग एउटा जस्तो थियो। अनि त्यसपछि अब यो हुन्छ यो हुन्छ भनेर लाएर के के न बढ्यो भनेर बेचिदिएँ त्यही वर्ष होइन, के बढ्यो जम्मा 2000 बढेकोमा होइन, अब 3000मा किनेको 5000 भयो भनेर बेचिदिएँ। अनि त्यसपछि पनि त किने भए हुन्थ्यो नि, अह त्यो पनि भएन है। अब फेरि स्टकमा लगानी पनि गरिएन है। रोक्न हुँदो रहेनछ कि लगानी गर्नलाई, रोकेर बर्बाद भयो के भने जस्तो गरेर के एभ्री मन्थ। अनि अहिले आएर बल्ल चाहिँ बुद्धि। अनि एउटा गतिलो कुरा चाहिँ के गरेँ भन्दाखेरि नयाँ घर किन्दाखेरि पनि मैले कति गल्ती गरेँ, कति गल्ती गरेँ कि स्टक बेच्नु हुँदो रहेनछ, एकचोटि किनेपछि किनेर राखे राखे गर्नुपर्ने रहेछ हेर्नु, नबेचे भए कति हुन्थ्यो। त्यो बेचेर घरको लगाए डाउन पेमेन्टमा तिर्ने भनेर गरेँ, तर त्यसैको अगेन्स्टमा पनि आफैले ऋण लिएर गर्न मिल्ने रहेछ हेर्नु। त्यो आफ्नै स्टकको अगेन्स्टमा त्यही ब्याङ्कबाट नै भनौँ जति चाहिन्थ्यो लिएर अथवा आफ्नो रिटायरमेन्टको 401(k) अथवा त्यस्तोबाट पनि पैसा लिएर त्यसको लागि पाइँदो रहेछ के, केही इन्ट्रेस्ट दिएर अनि कति समयमा म बुझाइसक्ने भनेर। त्यति बुद्धि पनि भएन, किनेपछि बेच्न हुँदो रहेछ कि स्टकमा पनि त्यस्तै भयो, कतिवटा छ नि किनेर बेचेपछि बढ्यो, वात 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 हुन्छ नि। अनि त्यसपछि के के किन्ने के गर्ने भनेर अनि कसरी सिक्यो कसरी गर्यो भन्दाखेरि ब्रोकरेज एकाउन्ट भन्ने हुन्छ कि तपाईँको ब्याङ्कमा, आफ्नो जुन ब्याङ्कमा हुनुहुन्छ त्यसैमा, अथवा कुनै पहिला चाहिँ ट्रेडिङको हरेक ट्रेडिङको 8 देखि $9 $10सम्म लाग्थ्यो, अहिले त त्यहाँ बनायो कम्पिटिसन धेरै भएर। अनि जुनमा खोले पनि हुन्छ, अनि आफ्नो पैसा चाहिँ नि पठाएर अनि आफैले इन्डिभिजुअल स्टक किने पनि भयो, जे जे के गरे पनि हुन्छ, कन्ट्र्याक्ट वर्क गर्ने भए पनि त्यो अनुसारको हुन्छ, के के हुन्छ गरे हुन्छ होइन। अनि गर्न छोडेँ। एउटा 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 कुरा चाहिँ नि नयाँ घर किनेपछि महिनैपछि एक्स्ट्रा पैसा तिर्यौँ, किनकि हामीले धेरै पैसा ब्याज दिनुपर्ने थियो कि त्यतिखेर, अनि ताकि चाँडै निखनियोस् भनेर के, किनकि तपाईँले सुरुमा तिर्नुभएको त 1500 तिर्नु भएको छ भने 1300 चाहिँ ब्याजलाई जान्छ, 200 मात्र घरको त्यो सामानलाई जान्छ भने जस्तो हुन्छ नि। त्यो चाहिँ हामीले पहिलो घर किन्दाखेरि एउटा सिकेका थियौँ, अनि दोस्रो घर किन्दा चाहिँ पहिला घर बेच्यौँ, अनि किन्दा चाहिँ अनि महिनैपछि एक्स्ट्रा एक्स्ट्रा, तर स्टकमा लगानी गरिनँ कि। अनि बल्ल अब अहिले चाहिँ फेरि होइन ढिलै भए पनि सुरु गर्नुपर्छ भनेर बल्ल सुरु गर्न थालेँ। चाहिँ मैले कति धेरै गल्ती गरेँ, अनि ब्रान्डेड कुराहरू किन छोडिदिएँ पहिला होइन, पहिला त यति किन्थेँ, बुद्धि बुद्धि मेरो, अनि त्यो पनि फेरि अलिक दिन लगाएर गरेँ फालिदियो, केही पनि थिएन कि त्यो, केही पनि त्यो मिलाएर उ गरेर ब्रान्डमा गएर किने पनि महँगो एकैचोटि आफूलाई मिल्ने यताउता होइन, त्यो सेलमा आएको थोरै पैसामा आएको काम न काजको क्या, कस्तो चाहिँ नि बुद्धि के, आफ्नो आफूभित्र इन्सिक्योर भएर आफ्नो आत्मविश्वास कम भएपछि कति आर्थिक रूपमा हानि हुन्छ भन्ने कुरा के। जब तपाईँ भित्रदेखि चाहिँ आफ्नोमा काम गर्नुहुन्छ होइन, जे छ ठिकै छ, केही फरक पर्दैन, अर्काले जेसुकै भन्नु केही कुराकानीले के पर्दैन भनेर, अनि अरूको इन्फ्लुएन्स नभएपछि सबभन्दा ढुक्क भनेको साथीभाइ कस्तो सङ्गत गर्नुहुन्छ, कस्तो खालको मान्छेको वरिपरि तपाईँ बस्नुहुन्छ। अब एउटा मान्छे साथी मिल्ने साथीले के भनेको थिएँ, म त कति लोभी छस्, कहीँ पनि जाँदैनस्, केही गर्दैनस्, कसो गर्दैनस् भनेर यस्तरी त्यसले मलाई गाली पनि गर्थेँ के। अनि पछि त त्यस्तै भयो। अनि मैले अनि त्यसपछि अहिले सम्झिन्छु के है भने जस्तो लाग्छ के त्यतिखेर। अब त्यो जति लोभ गरे पनि पैसा जोगाइएन छ क्यारे, अब बिस्तारै काम नगरिकन हुँदैन भने जस्तो लाग्ने है। यति गाह्रो, मैले कति कुरा सिकेको छु के, कति कुरा सिकेको छु, सिक्दैछु, अझै कति सिक्नु बाँकी छ है। तपाईँहरूको चाहिँ के के छ गल्तीहरू, यति यो गराए भए, त्यो गराए भए, त्यो गराए भए भन्ने आउँछ मनमा, अब गराए भए त त्यस्तै अब गर्ने भनेर सम्झिन्छ, आफूले आफूलाई सान्त्वना दिन्छु होइन। अब फेरि यस्तो हुँदो रहेछ कि आर्थिक रूपमा दिमाग पैसामा लगानी गरेपछि यो भिडियो सिडी बनाउन पनि मन लाग्दो रहेछ कि, फेरि अर्कालाई पनि सहयोग होस् भने जस्तो लाग्छ। फेरि आफ्नो भित्रदेखिको त्यो कोर भ्याल्युज हुन्छ नि, मेरो लागि के महत्त्वपूर्ण छ भन्ने कुरा फेरि टार्न मिल्दो रहेछ। अनि त्यही भएर चाहिँ नि बनाइ पनि रहेको छु पैसा के। अब अरू कसैले केही माग्यो भने दिने हुन्छ नि, अलिकति दान पनि दिन्थेँ पहिला पहिला के, यति धेरै पैसा कसलाई पठाइदिने कसैलाई, अहिले पनि अलिअलि त छ तर पहिला जस्तो चाहिँ छैन। अहिले चाहिँ मैले सुरुमै छैन, कतै बोलायो पार्टीमा फन्ड रेजिङमा भन्ने जान्थेँ कि, गयो पैसा झारिहाल्छन्। अनि अहिले चाहिँ नि एकदमै महँगो पर्छ त्यस्तो फन्ड रेजिङहरू हुन्छ नि, त्यो पार्टीहरू, आफूलाई मन लागेको कजमा आफैले गर्ने आफैले दिने। अर्को कुरा चाहिँ मैले सिकेको चाहिँ नि पैसाको कुरामा, तपाईँलाई केही कुरा गर्न मन छ 2045 15कै भुइँचालोपछि होइन, अनि मेरो काममा अनि अरू अरू साथीभाइहरूलाई पनि अलिअलि म जाँदैछु यो गर्नलाई भनेर अलिअलि पैसा मागे जस्तो गरेको त मान्छेहरूलाई चाहिँ नि आफ्नोमा छ भने गर, दिँदा रहेनछन्, कसैले पनि दिँदो रहेनछ, हुँदो रहेछ, आफूलाई थाहा थिएन मेरो बुद्धि है, मेच्योर भइसक्यो, उनीहरूलाई कति गाह्रो परेको रहेछ। अनि त्यसपछि चाहिँ आफूले गर्ने हो भने आफूले गर्ने, अरूसँग मागेर गरेर चाहिँ हुँदो रहेनछ, अरू मागेर आफूलाई त्यो बोली मात्र खेर जाने हुँदो रहेछ। त्यो भएर आफूलाई केहीमा बिलिभ गर्छौ कुनै कजमा केहीमा भने आफ्नै टाइम देऊ। अर्को कुरा चाहिँ मैले अहिले जानेको चाहिँ नि पैसाभन्दा पनि समय दिने, समय दिएपछि पैसाभन्दा पनि धेरै ठुलो दिन सकिँदो रहेछ कि कन्ट्रिब्युसन। अनि त्यही भएर यो आएको के, यो कुराहरू चाहिँ कति धेरै मैले त्यही भएर तपाईँहरूलाई सधैँलाई आफ्नो पैसा जोगाऊ, आफ्नो पैसा जोगाऊ, आफ्नो लगानी गर, लगानी गर, लगानी गर, जोगाउनेमा मात्र भएर पनि हुँदो रहेछ कि लगानी गर्नुपर्ने रहेछ, ताकि त्यो पैसाले पैसा बढ्छ भनौँ न। अब 2016 17 त्यस 18तिर किनेको त्यो कतिवटा क्रिप्टोहरू किनेको मान्छेहरूको हेर्नुभयो भने कति धनी भयो होला नि क्या ती मान्छेहरू हेर्न। अनि यहाँ कतिजनाले राखिरहेको हुन्छ स्टक, यो त्यो भयो त्यो भयो भनेर। म अनि हेर्छु हो हत्तेरिका, मैले पनि त्यति समय अहिले यति कम खर्च गरेको समय त्यति खर्च गरेँ भने त भने जस्तो लाग्छ। फेरि यो सोसियल क्यापिटल हो यो पनि होइन, हजुरहरू कतिजनाको जीवन राम्रो पनि भइरहेछ, बचिरहेछ भनेर सोध्छु। अनि त्यही भनेर तर सबैले गर्छन् क्या है आर्थिक के के गल्ती चाहिँ मैले चाहिँ थुप्रै।